अब आउनुभयो हाम्रो केपी ओली, अब देख्न पायो आज। ल
विश्व शान्ति।
वाउ, चाइनिज खाना। यता हेरौ, हामी बाल्न मिल्छ। ए हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई, अनि welcome back to my new vlog. अनि आज चाहिँ हामी फेरि मायादेवी मन्दिर नै जान्छौँ होला आज सायद। अनि अब खोइ मलाई पनि फिक्स थाहा छैन अहिले चाहिँ कहाँ जाने हो हामी। अब रुमबाट चाहिँ अब हामी बाहिर निस्किँदैछौँ, अब कहाँ हो थाहा छैन अनि फिक्स चाहिँ। अनि प्रोग्राम जस्तै छ अरे भने अब मैले सुनेको छु अहिले चाहिँ। अनि अब त्यसकै लागि अब हामी हिँड्नेको। ल अब कहाँ पुग्छ रहेछ, कुन ठाउँमा पुग्छ रहेछ, त्यहाँ गएर म भ्लग अन गर्छु। अनि अन्तिमसम्म हेरिदिनु होला, राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट के के गर्नु छ नबिर्सिनु होला। ल अब म सुरु गर्छु किनकि मलाई ढिलो भइसक्यो। ल अब फाइनल हाम्रो बस आइसक्यो, अब हामी यहाँबाट छिरेर अब कहाँ जाने हो थाहा छैन। ल welcome छ सबैजनालाई बसभित्र आइपुग्यो।
त्यहाँ टाढा छ भने नि
ल यहाँको रहेछ त हामी अब जाने यो ठाउँमा गएर छ हामी जाने। ए ऊ त्यो भित्र हो हामी। लगभग अब हामी चाहिँ आइपुग्ने अवस्थामा।
यो ठाउँ आइसक्यो नि म।
तपाईँ आइसक्यो? म आएको छैन नि।
पोहोर साल हाम्रो क्लासहरू पर्थेन
अँ ए यहीँ ठाउँमा आएको?
यो के अरे प्रचण्ड।
यो त एसियाको कल्चरको त्यो कुरा सेलिब्रेसन के अरे सेलिब्रेसन हो। त्यो ठुलो है यो त।
यो अस्ति हामी आउँदाखेरि प्रचण्ड आयो।
आज पनि आउँछ।
प्रचण्ड को हो प्रचण्ड?
अँ आज आयो भने न
त्यो यहाँमध्ये सेतो जुङ्गा राख्ने के हो?
खै केपी ओली होला
अहिले के भी होइन, त्यो प्रचण्ड नै।
हो। ल आइपुग्यो। अब हामी चाहिँ अब भित्रभित्र धेरै खिच्नु चाहिँ हुँदैन, फेरि हुन्छ।
आज चाहिँ प्रचण्ड नै हो कि के पनि हो? हुन्छ।
ए त्यो ठिकै छ। त्यसो भए जति सक्दो देखाउने कोसिस गर्छु है। कस्तो ठुलो देखेको आज त,
म त आइपुग्यो पहिला।
म त आएको छैन, फर्स्ट टाइम हो क्या, त्यही कारण कस्तो ठुलो लाग्छ रहेछ। आमामामा यस्तो ठाउँमा पनि पाउनु एकदम ठुलो फर्स्ट टाइम हो नि,
फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम हो। रमाइलो छ है,
रमाइलो होइन, खतरा रहेछ। आमामा यत्रो जानमा कहाँ कहाँ पर्छ।
आमामामा है,
को को आउँछ आज? नेपालको ठुल्ठुलो सबैजना आउँछ है।
सबैजना आउँछ नि, के अरे केपी ओलीहरू।
ए अनि यहाँ चाहिँ एकदम ठुलो महल रहेछ। आज यहाँ प्रोग्राम ठुलो, एकदम ठुलो प्रोग्राम हुने रहेछ एसियाकै जस्तो लाग्यो मलाई त। अघि त्यसो सुनेको थियो। सो त्यही कारण हाम्रो पनि बाहिर छ, खुसी लाग्यो भयो। यहाँ म फर्स्ट टाइम हजुरहरूले हेर्न सक्नुहुन्छ, मान्छे एकदम धेरै छ, आउँछ होला सायद, पछाडि एकदम खाली छ। सायद केही समयपछि सुरु हुन्छ होला प्रोग्राम। हामी एकदम स्पिडमा पनि आइपुग्यो, एकदम खुसी लाग्यो यस्तो ठाउँमा आइपुग्यो। सायद अब ठुल्ठुलो मन्त्रीहरू कोही आउँछ होला सायद आज। सायद अघि बोटमा राम्रोसँग भिडियो खिच्न पाएन, किन भन्दाखेरि अब धेरै अब त्यहाँ पुलिसहरू हुनुहुन्छ रहेछ, त्यही कारणले त्यसो खिच्न पाएन। सो त्यही हो। अनि अहिले पछि भन्छ होला सायद के को प्रोग्राम भनेर, मैले चाहिँ ठ्याक्कै अब बोटमा आउँदाखेरि ठ्याक्कै ध्यान दिएन, त्यही कारणले थाहै भएन। यहाँको मेन अब प्रोग्राम चाहिँ के को रहेछ भन्दाखेरि यहाँ लेखेर छ हाम्रो पुरै कागजमा, म भन्छु हजुरहरूले कागजमा लेखेर छ। अनि के भनेको छ, खै कहाँ गयो फेरि, ए the fourth Asian Buddhist culture festival, त्यही कारणले हामीलाई इन्भाइट गरेको रहेछ। ल अहिले चाहिँ थाहा भयो अलिकति। सो कतिखेर सुरु हुन्छ अनि यहाँ बस्दा बस्दा त्यस गर्मी चाहिँ धेरै छैन, ठिकै रहेछ, अरूभन्दा नि केही छैन।
यसै गरी आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ Right Honourable Prime Minister of Nepal KP Sharma Oli. हाम्रा प्रमुख अतिथिज्यूको आगमन पनि केही समयमा हुने जानकारी म यहाँलाई गराउन चाहन्छु।
जोस् अब को को आउँछ र फेरि बिर्सेछ मैले।
Please welcome him with a big, big round of applause.
KP Oli हो क्या, केपी ओली हाम्रो नेपालको मन्त्री केपी ओली पनि आउँछ अरे अहिले भनिसक्यो, एनाउन्स गरिसक्यो हाम्रो कार्यक्रम सञ्चालनज्यूले भनेको छ।
उहाँलाई धेरै जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि, हाम्रो कार्यक्रममा आउनुभयो, उहाँलाई धेरै धेरै स्वागत। उहाँसँगसँगै हामी रोयल थाई आशीर्वाद पाल्नुभएका
अब यस मैले पहिला देखेँ जस्तो लागेको थियो, अब जस आज देख्न पाउने भयो केपी ओलीलाई।
उहाँलाई पनि
अब आउनुभयो हाम्रो केपी ओली, अब देख्न पायो आज।
डाक्टर भिखु नन्देज्यूलाई पनि आशीर्वाद गरिदिनुको लागि म हार्दिक From India, would like to welcome him as well.
ल वा हाम्रो गुरु पनि हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ।
उता चाहिँ म जाँदिनँ भिडियो गर्नको लागि चाहिँ होइन, यहाँबाट हेर्छु बस्छु। हजुरहरूले अब देखाउँ भन्दाखेरि अब जुम गरेर देखाउँछु। तर यहाँ लो लाइट छ, अब देख्दैन होला सायद होइन, तर कोसिस गर्छु।
太子佛的佛像。
विश्व शान्ति, शान्तिको विचार र बुद्धका विचारहरूलाई मन पराउने।
केपी शर्मा ओली भाषण दिँदै हुनुहुन्छ, रमाइलो भइरहेछ।
हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
好，现场我们也邀请各位朋友们进行一个倒数5个数，Let's count down from 5, 5, 4, 3, 2, 1。
जसभित्र रमाइलो भयो। अनि केपी शर्मा ओली को भाषण पनि सुनियो, सबैजनाको रमाइलो भयो। कस्तो लाग्यो हाम्रो केपी शर्मा भाषण? हजुर भन्नु पर्यो। हामीलाई गिफ्ट यो चाहिँ उहाँहरूको तर्फबाट धेरै धेरै धन्यवाद। यस मिडियम साइज रहेछ, मलाई ठिक हुन्छ होला सायद। खुसी लाग्यो एकदम। सो यो हो, अब खाना खाने हो हामी। अनि त्यहाँपछि अब के हो, मासु त छैन नि फेरि, म पुरै भेज हो, भेजवाला हो नि।
के भने
दिदी वाउ, चाइनिज खाना पुरै। आज नेपालमा पनि चाइनिज खाना खान पायो अन्त। चाइनिज खानामा के फरक छ भन्दाखेरि नुन चाहिँ हुँदैन रहेछ, अरू मिठो चाहिँ हुन्छ रहेछ। नहेर्न यसो हेर, लाज लाग्छ रहेछ म बोल्दाखेरि यसो नहेर न।
कमेन्टमा अहिले फेरि झिँगाहरू ब्यागको तार खायो भने
हो कहाँ आउँछ, हामीले भेज हो पुरै, यहाँ एउटा पनि मासु हुँदैन। चाइनिजहरूले कहाँ भेज दिन्छ हुन त
धेरै ब्याग त आउँछ है,
होइन, हामीलाई चाहिँ भनेको कहाँ मासु भात दिन्छ त। हाम्रो चाहिँ खाना खाइसकेपछि यसो प्याक गर्नुपर्छ। यो चाहिँ पुरै त्यो रहेछ के अरे खाना खाने थाल, प्लास्टिकको थाल। यहाँ चाहिँ पानी शुद्ध पानीदेखि सबै घामदेखि एकदम तातो छ, किनकि 45 डिग्रीको हुन्छ रहेछ। हिजो 45 डिग्रीको थियो र आज पनि त्यही त हो नि, सेम हो होइन। अब लागेको हामी चाहिँ ल जाउँ। हाम्रो बस आइहाल्यो, बिहानैको रहेछ नि बस। 10जना गइसक्यो, 5-5जना गरेर म पनि छिर्नु पर्ने छ त्यही भित्र, तर ल बस्नु। सो अहिले चाहिँ हामी रुममा, अब भनौँ न रुममा जाँदैछौँ हामी सबैजना। अनि अहिले एकदम गर्मी भइरहेको छ, किनकि हावा पनि पुरै तातो आइरहेको छ यहाँ चाहिँ। गाडीमा पनि अब हावा आउँछ कस्तो तातो। हिजो 45 डिग्री थियो, आज पनि त्यही हो, सेम 45 हो।
45 41 हो
अँ आज 41 हो, 45 थियो हिजो।
हिजो पनि 41 त हो।
तिमी हेरेन, तिमीले हेर्दाखेरि 41 थियो, पछि हामी यता गएर उता फर्किने बेला ठ्याक्कै त्यो बेला 45 थियो। हामीले अब जाउँ रुममा गएर एक सर्ट लाउनुपर्छ, नत्र गाह्रो हुन्छ। ल
3 hours later.
अब चाहिँ हामी फेरि मायादेवी मन्दिर जान आँटेको छौँ हामी सबैजना। किनभने चाहिँ अहिले त्यहाँ चाहिँ अब बत्ती बाल्ने भन्ने कुरो भएको थियो अघि। अब हामी जान्छौँ यहाँबाट। अनि यहाँ आएर चाहिँ हामी बसेको थियो अघिदेखि, अनि यहाँ आराम गऱ्यो उताबाट गाडीबाट आउने साथै। अब चाहिँ हामी मायादेवी मन्दिर जान्छु है। ल मायादेवी मन्दिरतिर गएर भेटौँ। यता हेरौ, अहिले चाहिँ हामी लुम्बिनी मायादेवी मन्दिरभित्र छौँ सबैजना। अनि अहिले चाहिँ हामीले अब आजको दिनभरिमा चाहिँ केपी ओली पनि देख्न पायो, अनि हाम्रो ऋषि धमलज्यूलाई पनि भेट्न पायो, ह्यान्डसेक गर्नुभयो, हात चाहिँ के अरे फोटो खिच्न पायो, भेट्न पायो, खुसी लाग्यो जे होस्। अनि मन्त्री चाहिँ अब टाढाबाट चाहिँ हेर्न पायो त देखेको थिएन, तर पनि आज जे होस् हेर्न पायो, देख्न पायो। अनि ऋषि धमलसँग चाहिँ यहीँ आउनुभएको रहेछ मायादेवी मन्दिरभित्र, अनि यसो भेट्यो, हजुरहरूले देखिसक्यो होला होइन। अहिले चाहिँ हामी चाहिँ अब ल बत्ती बाल्ने ठाउँमा जाउँ। कताबाट जाने? यहाँबाट हामी बाल्न मिल्छ? ए कता बाल्नु खै?
भल न भल।
कताबाट आउनुभएको? हजुर, काठमाडौँबाट। ए, कुन ठाउँबाट? काठमाडौँ साँखु। ए हजुर, म चाहिँ भक्तपुरबाट। ए, कति दिन भयो हजुर? आज भयो?
भिडियो खिच्ने, भिडियो खिच्ने, हाम्रो पनि भिडियो खिचिराख्नुहोस् है।
हजुरको म खिच्दिनँ नि।
ए, यसले खिचिराख्नु भएको छ कि? Congo, from Congo.
Congo.
Panya Bodhi भन्ते।
वाउ। सो गाइस, अहिले चाहिँ म रुममा छु। अनि अहिले चाहिँ आज के भन्ने, आजको दिन चाहिँ एकदम खै कसरी बित्यो, के भएर बित्यो त्यो पनि थाहा भएन, हजुरहरूले अगाडि देख्नुभयो होला। अनि आज चाहिँ एकदम खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ अब यस लाइभमा अगाडि पनि भनौँ न, अब भिडियोतिर देख्थेँ, तर लाइभमा चाहिँ अगाडि कहिले देखेको थिएन कि जस्तो फेस टु फेस। आज चाहिँ ऋषि धमला अनि केपी ओली देख्न पायो, एकदम खुसी लाग्यो। किन अब आज खास गरी के हो भन्दाखेरि चाहिँ खास गरी आज यो एसियन बुद्धिस्ट कल्चरको फेस्टिभल रहेछ आज। अनि त्यही कारणले प्रोग्राम पनि भयो, एकदम रमाइलो प्रोग्राम पनि अब एकदम रमाइलै भयो भनौँ। अनि हामी चाहिँ अब हामीलाई पनि इन्भाइट गरेछ अनि हामी पनि गयो, एकदम रमाइलो लाग्यो। अनि त्यहाँपछि अब हामी मायादेवी मन्दिर पनि गएको थियो, हजुर देख्नु भइहाल्यो। अनि अरू के भन्नु, अब त्यही हो, बत्ती बालेको रहेछ अघि, त्यही हो 1 लाख होला सायद बत्ती बालेको, त्यो पनि अब त्यसकै अब थ्रोबाट होला सायद होइन। सो अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अब एउटा लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु होला, नेक्स्ट भ्लग आउँदैछ केही दिनपछि। हस् त, अब नेक्स्ट भ्लगमा भेटौँ ल सबैजनालाई।